ससुरालीको चिन्ह हो त्यो मेरो।
सधैँभरि खुसीको पलमा मेरो फ्यामिली मलाई माया गर्ने मान्छेसँगै भइदियोस् भन्ने हुन्न नि त।
तल झुक्नुपर्छ भाउजूलाई ढोक गर्ने बेला। ल ओ
यो नहालिदिनु यो नहालिदिनु भन्नुपर्छ त।
ससुरालीको लास्ट याद लगेर जाँदैछौँ साथीहरू।
हे भगवान, साथीहरू बाटोमा बिजोग छ जिन्दगी।
भोलि जाने भनेको हामी यस्तो भयो यहाँ पारा।
मेरो गाडीलाई
काली काली ओहो कोसेली।
बेसी अलिकति भ्याउँदैन, फेरि घर हुन्छ नि, फेरि चलाउने
रोक्न आमा, अब म भोलि फोन गर्छु। आवाज सुन्दैन नि पानी परेर।
कसम हो कि मजाक गरे होइन।
ओइ
मजाक चाहिँ फाल्तु कुराहरू गर्दैन र फाल्तु कुराहरू गर्दैन,
ओइ कान्छी,
म म्याचिङ काम
ओइ
म सोधिरहेको छु
साली
पागल, ओइ
फाल्तु कुराहरू गर्दैन।
साली साली निशान्त आऊ त। साली नरो।
नरोके
साथीहरू हामी भोलि घर जाने भनेको उसको बर्थडे नमनाएर उसलाई पिर परेर हैरान छ। बर्थडेसम्म जसरी भए पनि बस्नु भनेर हैरान छ।
नरोक्यो।
निशान्त फ्यान अफ गर त।
अब सबैको चित्त बुझाउनु पर्ने हुन्छ कि अगाडिको मान्छे हामी भइसकेपछि हुन्छ नि त।
साली नरो उठ। भयो भयो भयो।
नरोके म त सुत्योले भनेको त बहिनी त घुवाकी घुवाक गर्छ
ए भगवान् कहाँ सुत्छिन् गणेश सर?
नर नर गाडी
अब भोलि जाने भनेको हामी यस्तो भयो यहाँ पारा।
मेरो गाडीलाई
नरोके हामी जान्नौँ भोलि।
नर।
जाऊ निशान्त तिमी अगाडि जाऊ, सम्झाउ जाऊ।
पागल म त सुत्योले भनेको त अनि
बापै अब यत्रो दिन टाइम स्पेन्ड गरेको नाम त लागिहाल्छ नि यार, मान्छेको जिन्दगी हो। एक त झन् यिनीहरू सानो छन्, सानो उमेरमा अब पहिला पनि त हामीलाई पनि कसैले यति धेरै माया दिँदाखेरि हामी पनि कति धेरै खुसी हुन्थ्यौँ नि त त्यो पलमा। पनि त हामीलाई पनि कसैले यति धेरै माया दिँदाखेरि हामी पनि कति धेरै खुसी हुन्थ्यौँ नि त त्यो पलमा। अब यिनीहरू पनि त कुन सा ठुलो छन् र अब यति बेलामा माया दिने अरू कुनै छ र हामीले त दिन्छौँ नि त। हामी सेतु गणेश सर निशान्त आएर यसरी माया गरेछौँ, त्यो यिनीहरूले भुल्न सक्दैनन् कि त्यो पललाई राखिराख्न खोज्छन् कि। तर जब ठुलो हुन्छ
अब बाबुले तपाईँलाई कस्तो गर्छ नि त अनि।
नि तब बुझ्छन् कि ए वास्तवमा त जिन्दगी यो रहेछ भन्ने कुरा बुझ्छन् कि। जब यिनीहरूले साँच्चीकै दुःख गर्छन्, स्ट्रगल गर्छन्, आखिर जिन्दगी चाहिँ यस्तो रहेछ भनेर बुझ्छन्। अहिले त हामी आफ्नो परिस्थितिले यिनीहरूको मन तोडेर जानुपर्छ नि त।
यसो भिनाजुलाई हेर्दैन कति राम्रो देखिएको छ मेरो बहिनी, हेर्नु त कौ राम्री छ।
ओ निशान्त र म चाहिँ सिगानको वेटिङमा कि यसो ल्याप
सिधा झार्दै त एकचोटि छ या सुवा गर्न, सुवा सुवा गर्दा
छैन। ल अब एकैचोटि भोलि भेटौँ है त।
नरब।
अब hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So साथीहरू, हिजोको साँझको छोटो क्लिप त हजुरहरूले हेर्नु भएको थियो होला भिडियो स्टार्ट हुनुभन्दा पहिला। सो अब त्यही हो, सालीको पनि बर्थडे आउँदैछ, बाबुको बर्थडे मनाएर हामी जाने भनेको, बट उसलाई पनि अब बस्नु भन्ने चाहिँ चाहना छ, बट चाहना भएर मात्रै हुँदैन होइन, मान्छेको धेरै समस्याहरू धेरै जिम्मेवारी पनि हुन्छ नि त। त्यही भएर उनी त अब बुझ्ने छिन् भनेर चाहिँ हामीले अब उनको त्यो खुसीको पलमा चाहिँ सेलिब्रेट गर्न नपाए पनि टाढैबाट चाहिँ सेलिब्रेट गर्नेछौँ हामी त्यो दिन होइन। सो त्यही भएर चाहिँ आज हामी घर जाँदैछौँ साथीहरू फाइनली।
ल साथीहरू, अब यत्रो दिन बस्यो यहाँ बर्दियामा होइन, यति धेरै रमाइलो गर्यो। बर्दियामा भन्दा पनि यहाँ स्पेसल यहाँ घरमा होइन, यति धेरै हामीले रमाइलो गऱ्यौँ। हेर्नुभयो हजुरहरूले होइन, हामी कतै पनि घुम्न गएनौँ कि, हामी सबै टाइम एकदम धेरै घरमा नै स्पेन्ड गऱ्यौँ होइन, सबैसँग खुसीले रमायौँ है। अब यो पल फेरि आउँछ आउँदैन, कहिले आउने हो थाहा छैन नि त, त्यो भएर अहिलेको पललाई चाहिँ हामीले इन्जोय गर्न खोजेको होइन। अब यहाँको पलहरू एकदम धेरै हामीलाई उहाँ गइसकेपछि मिस हुन्छ होइन। अब यसले हुन्छ किनकि यत्रो दिन बसेछौँ, यत्रो दिन बसेपछि त मेरो बुढोलाई ऊ हुन्छ सबभन्दा धेरै, उसलाई फेरि उहाँ हुन्छ सबभन्दा धेरै।
मिस त भइहाल्छ। अब हामी यहाँ यति धेरै बस्नुको मेन रिजन भनेको चाहिँ बाबुको बर्थडेसम्मको लागि हो।
अनि
अब उस बाबुले चाहिँ अब जसरी भए पनि मेरो बर्थडे मनाएर जानुपर्छ भनेर बाबु आज हामी जान लागेछौँ, जाऊँ हामी, मसँग जान्नौ र पछि आउने रे। ल बल्ल बुझ्यो बाबुले कुरा। अनि अब निशान्त पनि आज जाँदैछ। निशान्त
आएको।
ए आएको म त फेरि के। ल अब चाहिँ जानुपर्छ है त घर फाइनली।
पनि त ल
अब साली तिम्रो बर्थडेमा चाहिँ हामी उहीँबाट विस गर्छौँ, बर्थडेमा सँगै हुनु भएन भनेर चाहिँ दुःख नमान्नु। खुसीको पलमा सँगै नभए पनि हामी यो जुन टोलीहरू छ, जुन तिम्रो फ्यामिली छ नि, तिम्रो दुःखको पलमा चाहिँ साथ हुनेछ।
रुन लाग्यो। केही छैन, अब हुन्थ्यो। अब बर्थडेमा सँगै भएन भनेर तँलाई हामीले माया नगर्ने हो, त्यस्तो होइन क्या, बुझिस् नै। समय परिस्थिति मान्छेलाई कति बेला कहाँ डराउँछ भन्ने कुरा थाहा हुन्न कि। सधैँभरि खुसीको पलमा मेरो फ्यामिली मलाई माया गर्ने मान्छे सँगै भइदियोस् भन्ने हुन्न नि त। अब चाहना त हुन्छ, तर सबै कुराहरू समय परिस्थितिले गर्दाखेरि बुझ्नुपर्छ कि मान्छेले, त्यो भएर बुझिस् नै।
हो
अब त्यस्तै त्यस्तै भयो, अब जान्छौँ होइन।
बिचरा।
अब योचोटिको बर्थडे नभए पनि अर्कोचोटिको बर्थडे यस्तो धुमधडाका गराउँछौँ तेरो, बुझिस् नै। हो त्यो कुरालाई लिएर अब योचोटि नभए पनि केही छैन, अर्कोचोटि खुसीको दिन आउँछ नि त, अर्कोचोटि राम्रो हुन्छ नि त भन्ने चित्त बुझाउनु पर्छ कि, बुझिस् नै। अलिकति स्ट्रङ हुन सिक, धेरै कौलो मुटु रोइहाल्ने नगर, बुझिस् नै, हो किन बेबी?
हो नि, बी स्ट्रङ।
अनि अब छिटै नै अब त पनि अब उतैतिर पढ्छस्, त्यति बेला भेट हुन्छ, त्यति बेला रमाइलो गरौँला। बर्थडेमा मात्रै रमाइलो गर्नुपर्छ भन्ने छैन कि, मान्छे जुड्यौँ भने मान्छे भेट्यौँ भने त्यो पललाई पनि इन्जोय गर्न सकिन्छ नि त।
हो
बर्थडेमा मात्रै रमाइलो गर्ने, अरू दिन चाहिँ ऊ वास्तै नगर्ने त्यो होइन कि, बुझिस् नै। अरू दिन पनि छ हामीसँग, बाँचिन्छौँ, फेरि भेट भइहाल्छौँ, अरू दिन रमाइलो गरौँला होइन बेबी?
हो नि,
अनि त्यही भएर चाहिँ बी स्ट्रङ, ह्याप्पी बर्थडे मेरो बहिनीलाई। राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, पढ्न त के पढ्ने चाहिँ उतै पढ्ने हो, त्यति बेला भेट भइहाल्छ, हो किन भिनाजु?
हो नि।
अनि भिनाजु
निशान्त के भन्न चाहन्छौ त दिदीलाई?
त्यही नै अब आज जानै पऱ्यो। अब नेक्स्ट टाइम चाहिँ बर्थडे राम्रै मनाउनेछौँ, धुमधाम हुनेछ।
अब घरमा पनि त धेरै भयो नि त आएको घरदेखि होइन। बिचरा निशान्त त 2 महिना भयो हामी घरबाट छुटेको, हामीसँगको हामीसँगै, हामीसँगको हामीसँगै। हामी चाहिँ अहिले 20-30 दिन, 20 दिन जति भयो होला छुटेको। त्यही भएर don't be sad, strong हुने,
ल सालीलाई गर्नु जान्छ, सालीलाई पनि गर्नु ल।
स्ट्रङ हुने। त्यही भएर साली अब रुने होइन, स्ट्रङ हुने। अनि त्यसपछि तिम्रो अब सुखमा साथमा नभए पनि हामी चाहिँ दुःखमा चाहिँ साथमा हुनेछौँ। त्यही भएर बी स्ट्रङ है। निशान, ए निशान बैरागी मान्छे, एडभान्समा ह्याप्पी बर्थडे भन्दै नि त 5 दिन अगाडि नै।
ह्याप्पी बर्थडे इन एडभान्स दिदी।
यतिका दिनदेखि हजुरहरूले हाम्रो ससुरालीमा इन्जोय गरेको, रमाइलो गरेको भिडियोहरू देख्नु भएको थियो होला होइन। सो आजबाट चाहिँ हामीले हाम्रो घरमा इन्जोय गर्नेछौँ। जुन हाम्रो हजुरआमा, हाम्रो मम्मी बाबाहरू हुनुहुन्छ नि, त्यो घरमा जाँदैछौँ आज चाहिँ फाइनली। अब यतिका दिनसम्म किन बस्यौँ त भन्ने कुरा त्यो तपाईँहरूले पनि बुझिसक्नुभयो होइन। अब सालीको बर्थडेसम्म पनि बस्थ्यौँ होला, तर घरमा चाहिँ अब धेरै कुराहरू भनिराख्नु भएको, घरमा चाहिँ लथालिङ्ग भएको छ अरे, त्यो सबै कुराहरू चाहिँ देखाउनेछौँ हजुरहरूलाई।
त्यहीँ गएर देखाउँछौँ।
ल साथीहरू, हाम्रो चाहिँ गाउँ आइसकेको छ। अब चाहिँ हामीले गाउँ लगेर जानुपर्ने हुन्छ। बाबा र निशान गएर लिएर आउनु भएको। यो चाहिँ हाम्रो गाउँ। निशान तिम्रो सामान पनि आयो?
आयो आयो।
ल ठिक छ, सामान पनि आइसक्यो है त मेरो बुढीको। बेबी के हो यो सामान?
यो त्यहाँ गहुँ किनेर राखेको थियौँ कि सेतो घर, त्यही हो गहुँ ल्याएको घर लाग्नुलाई।
1 क्विन्टल गहुँ होइन?
1 क्विन्टल जम्मा दुईवटा बोरा हुने रहेछ, 1 क्विन्टल।
ए
100 किलो।
यो फेरि निशानको होला।
निशानको पोका।
त्यो पनि दुइटा हजुरहरूको।
ए यता पनि हो?
नाम पनि नेपाली
यो कहाँबाट आयो त राम्रो?
ओ लेखिदिनु भएको त, नेपाली 1 नेपाली 2।
लेख्नु त। नेपाली अझ।
यो कसले यो लेख्ने?
ओहो, यिनकै ह्यान्डराइटिङ हो।
यो कहाँबाट आयो त?
मम्मीले
ए नेपाली 1 को हो यो?
यो दुइटै हजुरको हो के?
ए हो र? ल त यिनले
यो नेपाली कसले लेखेको यहाँ? मैले हो क्या।
नेपाली 1 नेपाली 2 छ अझ।
अब यो ऊ होला क्या, यो मम्मीको कोसेली हो यो हामीलाई।
3 4 हुन्छ।
अब के के हालिदिनु भयो के थाहा, घरै गएर थाहा हुन्छ।
ए ए ए यता रहेछ नि त म्याडम।
ऊ
नेपाली बेबी मम्मीको कोसेली त अझ देखिन बाँकी नै छ नि।
देखिनु बाँकी छ अहिले। हाम्रो साथीहरू दङ पर्नुहुन्छ, साथीहरू होइन घर आमाहरू दङ पर्नुहुन्छ फेरि, थाहा छैन हामीले बने छैनौँ।
ठिकै छ,
एकैचोटि अब घरमा आमाहरूलाई देखाउने हो लगेर कोसेली दह्रो पाइएछ यहाँ।
ठिकै छ। कति बेला हो त हामी जाने? हल्का कामहरू सकेर।
भिडियो भएन, भिडियो भएपछि जाने साथमा
यहाँ सालीले टिकाले मेरो नाम लेखिदिनु भनेर निशानले आफै लेख्दैछन्। निशान र सिग्नेचर पनि हाने यी,
राइटिङ हो नि भने
ल हजुरले नि हान्नु न आफ्नोमा।
हान्नु बेबी ल्या म हान्छु।
मेरो त छैन कि।
अति भयो दिदी, हान्नु हजुरले नि।
कहाँ
यहीँ त्यहीँको तल हान्छ नि त्यहाँ त।
नेपाली तल
यहीँ तल। ओहो
ओहो,
ओहो खो खो, ल साथीहरू सिग्नेचर, बाबाको सिग्नेचर एउटा बेबी।
म देउरीहरूले हान्नु यहाँनिर हान्नु भयो तपाईँको।
ल बाबा एउटा सिग्नेचर दन्काइहाल्नु त।
यो एउटा कठन किन लेख्यौ के? यो च्याकिन्छ नि के नि बोरा।
यो
ओ पाप्रे
ओ my God,
घर।
बाबाको कडा रहेछ त। खै सालीको एकचोटि हेरौँ त, सालीको सिग्नेचर।
old legend मान्छे।
नाइ बोक्ने त नाइ।
10 क्लास पास गर्यो, सिग्नेचर त चाहिन्छ अब।
के सही छ होइन? यो छ नि, यसलाई ठ्याक्क नेपाली क लेखेर काबडा चाहिँ
हो
देख्यो बुझ्यो बाबाले के भन्नुभयो।
मलाई अलि आउनु है सिग्नेचर गर्न, कहाँ गर्ने हो सिग्नेचर गर्नु?
खै मेरो एउटा सिग्नेचर अन्त साथीहरू यी पेनै चलाउनु भुलेछु, पेनै चलाउनु भुलेछु,
मेरो बुढोको सिग्नेचर कस्तो आउँछ है त ल। ओ हो जिन्दगी बर्बाद छ जिन्दगी।
पेनै चलाउनु भुलेछु।
गर्नु गर्नु ल ल साथीहरू ल। Oh my god, what is this?
ओहो,
ला यति भएपछि के हो?
सुमनलाई फेरि यस्तो धर्का हान्ने नि त फेरि हामी त।
ल
गोसाले
के गर्ने?
बबाल।
ल बबाल, अब चाहिँ साथीहरू सामान प्याक गरेर जाने हो।
हामी त नुहाइधुवाइ गरेर रेडी भइसक्यौँ। लास्ट टाइम हाम्रो मम्मीले यहाँ पिस्दै हुनुहुन्छ आँपको अचार, मेरो बुढोको फेभरेट। त्यसपछि साथीहरू अब चाहिँ हामी यहाँ बसेर मस्तले नास्ता खाएर गुटुङडुङ पाराले घर जान्छौँ। नास्ता फेरि हेर्नुहोस् यहाँ यस्तो घाम घाममा बिचरा मम्मीले यत्रो रोटी हालिसक्नु भएको छ, दही मोही ए खाएर जाने घर।
दही मोही, यस ससुरालीको लास्ट याद लगेर जाँदैछौँ साथीहरू। अब के गर्नु, जानु त पर्यो होइन।
ल अब खाने गुटुङडुङ रोक्नु, यो बाँड्नुपर्छ सबलाई गिलासमा।
आउनु गणेश सर यतातिर, बाबु खै त? ल ओके,
त्यसपछि आउनु मम्मी बाबा आइज गऱ्यो हात मुख धोएर। ल अब चाहिँ मस्तले खाएर जाने हो साथीहरू।
Don't cry, रुने होइन, भेट भइहाल्छ हाम्रो। के भन्छ निशान यसलाई इङ्ग्लिसमा अब मजाले एउटा मिठो उ त्यो देऊ त, motivate.
Don't cry, we will meet soon.
Will meet soon रे, हामी छिटै भेट्नेछौँ रे साथी। ए साथी भन्नु साली।
चाली।
लास्ट टाइम अब हाम्रो बाबालाई पनि हेरिहाल्नुहोस्, मिस गरिहाल्नुहोस्। अब यो भ्लगपछि अब कहिले कुन भ्लगमा हो भेट हुने थाहा छैन।
अर्को एक वर्ष भलग।
बाबा के भन्न चाहनुहुन्छ त हजुरलाई माया गर्ने मान्छेहरूलाई?
सबैलाई सम्झिएको छु, धेरै धेरै माया छ होइन।
धेरै धेरै माया।
योभन्दा अरू बढी के भनौँ, फेरि सबैले माया गर्नु फेरि।
अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ है। गाडी पनि एकदम खाली खाली भेटेको छ। अब सामानहरू हाम्रो रेडी भइसकेको छ। Finally we are going to home साथीहरू। अहिले आज चाहिँ यहाँ चाहिँ हाम्रो सामान रहेको छ। सामान कता राखिदिनुहुन्छ हाम्रो माथि? ल ल ल, हुन्छ हुन्छ हुन्छ। कता गयो टोलीहरू? राम्रोसित है, छिटो छिटो छिटो।
त मेरो काली बाख्री
बेबी
कस्तो हो क्या यो फेरि बाङ्गो।
के लाँदैछौ त अर्को माइतबाट?
ए बोके बोके बाख्रा
ओहो हो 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 र, पाल्न सक्छौ त?
बुवामा हुनुहुन्छ त, उहाँ जिन्दाबाद भन्नु।
ए लास्टमा गणेश सर छिटो आइसक्यो गाडी, छिटो छिटो छिटो। केटाहरू ओखो खो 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 गाइजहरू यहाँ चाहिँ साली।
हतार भएको गाडी आइहाल्यो है।
अँ गाडी आइहाल्यो कि कस्तो खाली खाली छ कि फेरि?
ठिकै छ, यस्तै चाहिएको हो क्या।
अँ
अनि खाली रहेछ, भित्र पनि मान्छे छैनन् क्या धेरै,
नाइ
अँ छैनन् कि, तिन चारजना मात्र छन्।
त्यही भएर त पी पऱ्यो त,
राम्रो राम्रो।
अँ त नि।
त्यही भएर
ल साथीहरू अब चाहिँ माइतको बसाइ हाम्रो सकियो आजबाट होइन।
अँ
अब आजबाट चाहिँ हाम्रो घरको बसाइ हुन्छ, कता कता के के हुन्छ अब जिन्दगीमा यस्तै हो, कहिले कता कहिले कता होइन।
त्यो सामान हाल्दैछ त।
अब यो लगेर जाँदैछु मैले माइतीको कोसिलु।
ओइ छिटो जाऊ न गणेश सर, छिटो जानु न।
तर एउटा कुरा चाहिँ अचम्म लाग्यो, एउटा कुरा चाहिँ फाइदा लाग्यो, आउने बेला चाहिँ भाले ल्याइयो साथीहरू, जाने बेलामा बोका र बाख्रा पाइयो। अर्कोचोटि
आएर त
बोका ल्याएर आउने, अर्कोचोटि राँगा पाइन्छ कि उ त्यसको
ल्याउने
राँगा छ नि त।
ल सामान त अब लौ त। ओहो कोसेली।
अरू घरमा आम्बा दङ पर्नुहुन्छ है।
ल हेर न साथीहरू, ओ खो खो यो काले अब सालीले सम्झिने, अब सम्झिने कालो बोका पानी चम्किने हो नि। निशान कसो छ?
मात्रै भनेको।
ओहो त्यो मात्र भनेको थियौ तिमीले अहिलेसम्म? मेरो आमा त्यो पनि हो। ल साथीहरू कराउनु लाग्यो त यार, त्यो त हल्लाखोर गरिदिनु लाग्यो त त्यो त। बाबा हल्लाखोर गरिदिनु लाग्यो त यसले त। आमामा हल्लाखोर गरिदिनु लाग्यो त बेबी।
यहाँ तल राख्नु मिल्दैन, भित्र राख्नु न, भित्र।
माथि नल्याऊ बाख्रा घामले मर्छ।
ए के राम्रोसित यार, ससुरालीको चिनो हो त्यो मेरो,
केही हुनु भएन।
त्यसलाई केही हुनु भएन, त्यो मेरो ससुरालीको चिनो हो।
15,000 ल्याएको भन्नु न,
हो नि 15,000 हो। अँ कस्तो भन्ने हो?
15,000।
अनि राम्रोसित राम्रोसित यसलाई त सँगै राख्छौँ।
बाई सबैको आँखामा पुग्दैछ है।
सबै गाउँको मुद्दिस हेर त बेबी। ला त्यसले त गाउँै थर्काइदियो त्यसलाई सोच। ल त खै ढोकभेट गरौँ ल। ल बाबा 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 ल
टिका ढोकर ल।
ल ल ल ल ओहो ल साली ल ल ल ल ल मम्मी ल राम्रोसित जानु ल। ल अब चाहिँ जा ओए ल अब चाहिँ जानुपर्ने हुन्छ। खै गणेश सर, खै गणेश सर, गणेश सर, ओ गणेश सर आफ्नै तालमा त्यहाँ। ओ खो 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 खो।
ए मेरा बाबा गणेश सर यो भएन। ल मम्मी गयौँ है बाबा, ल गयौँ। ल ल ल केही छैन, ल केही छैन। साली राम्रोसित बस। निशान बाई गर नि दिदीलाई। अँ त नि
बेला बेलामा खस्ला त्यो हेर्नु होला है।
ल ल ल जाउँ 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 जाउँ, खम खम बल बाबा लाग्यो नि त। ल मम्मी ल बेबी यहीँ बसौँ,
पुरै घाम आउँछ क्या यहाँ त, यतापट्टि बस्छु क्या, यता लास्टमा बस्ने।
यहीँ बसौँ क्या, के हुन्न। ल ल ल ल
तिमीहरू बस न यता।
फाइनली साथीहरू गाइज चल्दिने हो त।
अब जानै पर्यो। अब
ल ल ल ल हामी त लास्ट टाइम बस्यौँ मम्मी। ल त्यस ल ल ल ल बिल्कुल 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 बिल्कुल। ल गएँ मम्मी, बाई। कट्टै पऱ्यो बिचरा। ल साथीहरू अब चाहिँ फाइनली हामी चाहिँ लाग्यौँ हाम्रो घरतिर आफ्टर लङ टाइम पछि होइन बेबी? धेरै रमाइलो गऱ्यौँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला हाम्रो हरेक भिडियोहरू होइन। अब चाहिँ हामीहरू सिधै घर गएर रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू। फाइनली आफ्टर लङ टाइम पछि निशानले फर्की फर्की हेरेछन्, फर्की फर्की नहेर मलाई। ल के भन्न चाहन्छौ त दुई शब्द टिकाको लागि?
अब आज हामी जाँदैछौँ, छिट्टै नै अब भेटौँला, पढ्ने बेला भेटौँला छिट्टै नै।
अह अह ल ल ल पढ्ने बेलामा भेटौँला।
त्यही हो।
गणेश सर मम्मीहरूको लागि के मेसेज?
के भन्ने अब,
I miss you. ल फाइनली मेरो बुढीको तर्फबाट ओ ओहो फिल सो why. अब यत्रो दिनसम्म रमाइलो गरेको थियो मेरो बुढीले, अब आज आएर don't be cry. ए जिनमा आज चिनो मम्मीले आफ्नो चिनो ए बजाएको चपक्क माथि कराइराखे फेरि बिचरा। नरहु लग्दैछौँ त उस्तै पऱ्यो, भोलि आइदिउँला, भोलि आइदिउँला, उस्तै पऱ्यो होइन निशान, उस्तै परि आउँछ नि भोलि पनि आइदिन सक्छौँ हामी साथीहरू। ल बर्दियाको ससुरालीको यादहरू चाहिँ एकदम धेरै नै लगेर जाँदैछौँ हामीले। थोरै छ र बेबी हामीसँग याद, कति धेरै छ यादहरू। आमा योचोटि हामीले पुरा टाइम घरमै स्पेन्ड गऱ्यौँ कि मम्मीहरूसँग, बाबाहरूसँग, नानीहरूसँग, बाबुहरूसँग, साथीहरू यति धेरै टाइम स्पेन्ड गऱ्यौँ कि पुरै छोडिदिउँ कि। त्यही भएर हामी चाहिँ कतै पनि घुमेनौँ कि। घुम्ने ठाउँहरू त धेरै थिए यहाँ घुम्ने, बट हामी चाहिँ कतै पनि घुमेनौँ कि। ठिक छ, अब त्यही बाख्रा कराइरहेको छ है।
जाउन लोट्यो।
अँ के उफ्रेला यार बाख्रा यार। ल नरो, के भन्न चाहन्छौ त बहिनीलाई मम्मीलाई?
के अरे सबैलाई धेरै माया छ। बहिनीको बर्थडेमा भइएन तर केही पनि छैन, अर्कोचोटि भइएला नि त।
अर्कोचोटि रैला हुन्छ नि त, हाम्रो रैला कान्छीको बर्थडेमा रैला हुन्छ नि त। ल don't be cry है त। मम्मीलाई केही माया?
सबैलाई धेरै माया छ। अहिले बाबु स्कुलबाट आए पनि खोज्ला भिनाजु खै भनेर
केही छैन। ल भयो। ल हाम्रो बाबुलाई पनि धेरै धेरै माया, सालीलाई पनि धेरै धेरै माया, मम्मी बाबालाई पनि धेरै धेरै माया, अनि पुरा होल बर्दियाको मान्छे जति पनि हाम्रो आफ्नो मान्छेहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया। ल अब चाहिँ हामी जान लागेको साथीहरू। अब मेरो बुढी यत्तिकै रोइरहन्छ, अब नरो माथि हेर नि बाख्रा कराएर तनाव भयो क्या। ल फाइनली साथीहरू अहिले चाहिँ हामीहरू नेपालगञ्ज पुगिसकेको छौँ। हाम्रो बाख्रा चाहिँ आमामा बेहाल भयो यार बाख्राको। गणेश सर राम्रोसित है, गरुङ्गो छ गरुङ्गो हुन्न त, बिस्तारै बिस्तारै हम्फाललाई वाम्मै वाम्मै हम्फाललाई। ब्रदर यार हेल्प गरिदेऊ न यार त्यहाँ अलि वा हम्फाल्यो हम्फाल्यो हम्फाल्यो, बिस्तारै बिस्तारै हेल्प गरिदेऊ न। यस्तो यार बाहुबली जस्तो मान्छे भएर हेल्प गरिदिन्न नि यार। ल भयो, धन्यवाद। अरू सामान पनि यो बिस्तारै बिस्तारै झार्ने। अब पाठा पाठा उहीँ त्यहाँ त कहाँ त्यहाँ छोड्छौँ त पाठा हामीले। बेबी बेचारा बाख्राको त बेहाल भयो यार। आइज आइज आइज, त्यहाँ अहिले गाडी गयो भने शीतल हट्छ क्या त्यहाँबाट। ल फाइनली हैरान भयो बिचरा।
पुरै पसिना आएर बाख्रा
अँ यो त तेरो छोरा,
यहाँ
छोरालाई माया गर्दैन के अरे?
ए
ओ सुँघ्यो त आज त, के हो यस्तो?
अहिले बल्ल माया लागेको
अहिले बल्ल माया लागेको छ एक्लै भएर।
हे भगवान्, साथीहरू बाटोमा बिजोग छ जिन्दगी बाटोसँग, यता यो कुम्लो कुटुरोसँग। ओ को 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 भयो सबै सामान
यो चाहिँ हाम्रो निशान्तको है।
हैरान छ जिन्दगी। निशान्त अहिले आएर बाख्रा समातेर बस्नु पर्यो बिच बाटोमा। चुप लाग, यहाँ छ तेरो छोरा। ल साथीहरू, हामी चाहिँ दुईजना यहाँ बसिरहेको छौँ, दुईजना फेरि अटो लिन गएको छन्। हेरौँ अब अटो कतिमा ल्याउँछन्। अटो पनि भाडा लास्टै महँगो भन्ने होला फेरि। अब गाडीमा गयो भने फेरि यत्रो सामान हाल, फेरि झिक ठाउँ ठाउँमा गाह्रो हुन्छ। त्यो भएर चाहिँ अटोमा गयो भने स्वाट्टै एकचोटि घर गइन्छ नि त। त्यो भएर अटोमा जान खोजेको। अब कतिमा मिल्छ कुराकानी I don't know. हामी चाहिँ यस्तो भिखारी पारामा बसिरहेको छौँ बाटोमा। बर्बाद छ मेरो जिन्दगी साथीहरू। फाइनली नेपालगञ्जको घाम पनि खान आइएको छ। हेरौँ अब बिचरा मेरो भाइ बहिनीले के गरेर होलान् घरमा, कति धेरै मिस गरेर होलान् हामीलाई। ओ my God, आज त तिनीहरूलाई निन्द्रा पनि लाग्दैन हौ। यति धेरै आज खाने बेलामा, सुत्ने बेलामा, हग्ने बेलामा, मुत्ने बेलामा, जे गर्ने बेला नि आज हाम्रै याद आउँछ। हो कि निशान भन्दा? आज तिनीहरूलाई हाम्रो याद आउँछ कि नै?
आउँछ।
आउँछ नि पक्कै। खाने बेला, जे गर्ने बेला पनि, सुत्ने बेला पनि,
याद आइहाल्छ। सुत्ने बेला बर्थडेको घरको हजुरहरूको याद आउँछ।
अनि याद आउँछ। यो चाहिँ फाइनली यहाँ दुध खाँदैछ कालेले, काले मोरा, ह्यान्डसम काले मोरा दुध खाँदैछ भुक मानेर। बिचरा यसलाई पानी तिर्खा लगायो होला, अब घरमै गएर खानिदिने हो यसलाई। अब तातो तातोमा घाम घाममा हिँडेछ नि त, एक्कासी पानी खानु नदिने भनेर अब घरै गएर खान्छ। ज्ञानी रहेछ कि यो काले, बल्ल पिसा फेऱ्यो साथीहरू। काखमा सुत्दै सुत्दै आउनुभयो, यहाँ उभिएर पिसा फेर्नुभयो। यस्तो हो नि त संस्कार भनेको, हाम्रो मम्मीले सिकाएको संस्कार हो क्या यो काले मोरोलाई। ल हेर, ओ my God साथीहरू, गर्मी भएर चिरिक्कै बनाइसक्यो यो बिच बाटोमा। खै त दुईटा त गायब भयो त हो, आउँदैन नि त अहिलेसम्म त। के हो यस्तो पारा, गर्मीले हैरान। हेर्नु ल हेर्नु नेपालगञ्जको गर्मी। ओ my God साथीहरू, गाह्रो छ जिन्दगी। वाह, उता फेरि हैरान छ। के भयो?
होइन,
अटो खै त?
अटै पाएन, 1000 रुपियाँ भन्छ।
ओइ मर्लान् र बिराजु खै त? 1000 रुपियाँ अरे साथीहरू। ल हेर्नु साथीहरू, मेरो बुढोलाई हाहा पाइएन अटो, यस्तो हाँस्दै आउने अवस्था पाइएन।
भएन अटो जाऊ।
बिच बाटोमा अब यस्तो गर्नु पर्यो यहाँ गर्मी भएर औडा भएर।
घाममा टन्टला पुरै घाममा बस्नु पर्यो। सामान यहाँ झरीको के, अब साराम भने फेरि डबल गर्मी हुन्छ।
अँ के अटो नै नपाइने क्या साथीहरू। त्यही भएर हामीले चाहिँ हाम्रो प्यारो अस्ति हामी माइत जाने बेला भेट्नु भएको थियो हाम्रो देवर बाबु, उहाँलाई बोलाएको छौँ, हो कि नै?
देवर बाबु मेरो भाइ।
उहाँको भाइलाई बोलाएको छौँ। अब उहाँ आउनुहुन्छ 10-15 मिनटमा, त्यसपछि अब उहाँसँग जाने अब अटोमा। त्यही भएर अब कुर्दै बसिरहौँ, केरा ल्याऊँ, चिसो, अब यो खाने बस्ने यहाँ।
ओ भगवान, गणेश सर सोल्टीको अटोमा बसेर आइदिएको त।
खुसी लागेको।
ल
अहिले तल नुहाउन पर्छ भाउजूलाई खुट्टा
अहिले तल झुक्नुपर्छ भाउजूलाई ढोक गर्ने बेला। ल ओ
पाखरा पाठी, ओहो ल म अमिताभ बच्चन सोल्टी पनि आइपुग्नु भयो।
अमिताभ बच्चन सोल्टी रे,
यता उभिनु न,
हे फेरि नगर्नु क्या
अमिताभ बच्चन सोल्टी बेबी
त्यसो यहाँ किन झरेको त तपाईँहरू?
यहीँ झारिदियो त नि।
के गर्ने त अब, यहीँ झारिदियो त, अब स्ट्यान्डमा झार्दैन त नि।
त्यो नि त्यहाँ छ त नि।
मलाई रेल आउनु न, त्यो स्ट्यान्डमा नजानु भनेको त्यही भएर
ल हालम के के
त्यही त। ल जाऊँ। अर्ची गर्दैन यत्रो सामान र यत्रो मान्छे,
यो त च्यातिन्छ त के हो,
यसलाई उता हाल्ने हो पछाडि।
वेदर र बाख्रा पनि छ फेरि सुजन।
कसरी लग्ने हो त नि?
अब कसरी लग्ने हो त्यो मिलाऊ अब तिमी आफै। ल साथीहरू अब चाहिँ सामान लोड हुँदैछ हाम्रो चाहिँ, अब जानुपर्ने हुन्छ हामीहरू। सुजन अटो त गुल्टिन्न नि।
ऊ हल्लिसक्यो।
ओ त्यहाँ चिप्लिन्छ,
यहाँ समातेर बस्नु
समातेर
यो पछाडिको भाग यो गर्ने, अगाडिको भाग यस्तै उत्तानो पर्यो भने गर्ने कि हो?
हुन्न के त्यो उ त त्यो तपाईँले फेरि कहाँ भिडियो हेरेर भन्नु?
पक्का।
भिडियो हेरेर त सिकिन्छ नि, हो कि नै?
त्यो हामीले कता भिडियो अनि कता भिडियो देखाइदिउँ कि त्यो
अगाडिको दुइटा आ गरेर
सुजनको यत्रै। ओ दाइ झर्नु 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 भने त्यस्तो त हुन्न नि सुजन।
यो अगाडि
यस्तो राम्रो भाइको अटो हुँदा हुँदै साथीहरू हामीले फोक्कटमा दुःख गरेको होइन त। गयो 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 गणेश सर समात, गयो गयो गयो। ए समात्नु भयो ल त हामी। ओए पाठा बेबी, ओए पाठा त उहाँ पुगेछ त बेबी। पाठा जाला है जाला, विचार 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 गरौँ। ल साथीहरू फाइनली जसो तसो सबै कुराहरूलाई अटाइयो यहाँ चाहिँ। अब गुरुजीले गाडी चलाउन लाग्नु भएको छ, यता बाख्रोले उता सिन हेर्दै हुनुहुन्छ भ्यू।
यता पाठोलाई समात्ने जिम्मा मेरो बुढीको, अब बाख्रा म समात्छु साथीहरू, भिडियो बनाउँदैन। गणेश सर बरु एउटा हातले बाख्रा यतातिर क्यारी गर्नु न।
हजुर।
हो ल यस्तो गर्नु, बुझिन्न त्यति
यहाँ काटी बुझिन्छ क्या? गर्नुभयो मरे म त।
हो। आमामामा ल अब जाउँ त। अब फाइनली साथीहरू अहिले चाहिँ हामीहरू पुगिसकेको अवस्था।
ए
अहिले चाहिँ हामीहरू सिधै निशानको घरमा आएको छौँ।
यहाँ मेरो हेर्नु नि हालत।
मेरा बाबा हाम्रो यहाँ बाख्रा। ओहो के हो यस्तो मान्छेहरू पाल्नु छन् त्यहाँ त। र अहिले चाहिँ हामी ठ्याक्क फुपूको घर पुग्यौँ। फुपू खै त बेबी? ए फुपू त्यहाँ आउनुहुन्छ त रहेछ त। फुपू धेरै समय लगायौँ कि हामीले?
लगाउनु पर्छ।
कट्टै ल जा ढिला आयौँ कडे।
यता आएको, यता आएको यो।
ए ए ए यहाँ सामानको लागि झगडा पर्ला है। फुपूको छ त एउटा बोरा हो। खै आमा, खै बुढी आमा? योचोटि त टन्नै सामान आउन ला। खै त आमा हाम्रो? आमा नमस्ते
सबलाई हामीले जसलाई ढोकाउनु त्यसलाई
आमा। ओहो बसाइ लामै भयो क्या यहाँ पनि। ए मेरा बाबा। ल आमा बस्नु त, भोलि आउँछौँ हामी है। ल निशान टेक केयर। ल फुपू माया गर्नु आफ्नो छोरालाई, अब धेरै दिन छुटाइदिउँ तपाईँबाट। ल गयौँ है। हो किन पिट्ने अरे? ए ल ल ल ल ल गयौँ निशान है। अब चाहिँ फाइनली फुपूको घरबाट अब सिधै हाम्रो घर है त, गुटुङडुङ पारामा। लास्टै अब भाइको यति अटो हुन्थेन भने यति धेरै दुःख पाइन्थ्यो कि कुरै छोडिदिनु कि। त्यही भएर भाइ भएर पनि सजिलो भएको छ। अब गुटुङडुङ पारामा लागौँ त बेबी है। यहाँ पनि हैरान छ म्याडमलाई, यो म्याडमलाई पनि हैरान छ। कति डुला खान भने होला है,
अब यति कहाँ डुल्न पाउँछ त नि अब यति हो लास्ट।
आज कहिले गाडीमा कहिले अटोमा भने
अनि
कहिले कता डुला खान कहिले कता। खै काली काली।
काली
फाइनली साथीहरू हामी चाहिँ पुग्यौँ है त, पुग्यौँ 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 घर।
खै त पाहुना आयो घर, यहाँ घर पनि
घर कोही पनि छैन नि त, पाहुना आइसक्यो यहाँ घर।
पाहुना आयो, पाहुना आयो, पाहुना आयो, पाहुना आयो,
काली काली काली
पाहुना।
पाहुना आयो यहाँ, कोही पनि छैन यहाँ घर।
भगवान्ले च्याप्यो के?
ए ए ए आमा खै हात खै।
झर्नु
ओहो ओ बाउ ए कोसेली भाले लग्ने यो लिएर आउने हो के हामी त फेरि। यो भाले लग्ने यो ल्याउने हामी त।
यो हेर बोका आउने, हेर बोका।
त्यो बोको त्यो कालो खै भयो
रमाएको हेर, रमाएको हेर।
मेरा बाबा। काली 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 काला साथीहरू ल त बेसामा त एकचोटि छोइहाल, यसको किरो मारिदेऊ।
काली एक्लै बसी काली काली महेलु पाउँदे पाउ
पाउ होइन त्यसले त पुच्छर दिन्छ।
चाट्नै पर्यो, चाट्नै पर्यो सबै।
आमा
भाले लग्ने यत्रो पाइन्छ भने पनि के खाने भयो?
अर्कोचोटि खसी लाने रे अनि राँगो पठाउनुहुन्छ रे। फाइनली साथीहरू हामी चाहिँ घर पुगेको अवस्था है त यो। आमा यतिका दुःख भइसकेपछि, दुःख भन्नाले ट्राभलमा चाहिँ धेरै दुःख भयो क्या।
के हो यो? ढुङ्गा जस्तो हो यो।
हड्डी
ए
अब खान्छ मरिसकेछ
काली नक्कली।
हैरान, अब वास्ता गर्दैन अब हामीलाई।
अब मतलब छैन मलाई भन्छ, अब मतलब छैन मलाई। अझै हेर्दैछ।
फोन गर्नुभयो दादाले मलाई, म खजुरा काट्छु,
ल
खा खा खा, मिठो छ काली।
म त्यो खजुरा नेपालमा चलाउँछु।
हो त्यही खा है। अब है हामी यहाँ कुरा गर्छौँ त, खा।
अटो मिलाइदियो मिलाइदिनु लाग्यो त सिधै आएन हाँसो म त अहिले
ल साथीहरू फाइनली हामी चाहिँ घर पुगेको अवस्था।
हिजो हावाहुरी तर भिरमा पसेर अनि भिजाएको छु मैले, मिल्दिएन,
अब एकछिन घर परिवारसँग सर लाएर कुरा गरौँ अनि then त्यसपछि हजुरहरूसँग
फेरि त्यो दबाई किनेर
ल
भेटौँला।
हालेँ।
गर्मी पनि भयो, नुहाउने अब।
या
तपाईँले के हो यो पुरै लग्ने भनेर लुकाएको नि यतातिर रहनु तपाईँलाई स्पेसल स्पेसल
त्यहाँ मैले होइन होइन होइन
त्यो त पाइन्न सुजन,
यस्तो घाटा लगाउने
कहाँ
सबै सामान निकाल्ने
काम।
हुन्छ यार, त्यसरी नभन्नु यार।
लास्टमा यो
म त यताबाट जान्छु भनेको यहाँनिर यस्तो लुकाउनु बारे छ अगाडि।
मैले सबै सामान तानेको, मैले ध्यान दिएन यार।
सबै सामान निकाल्ने यति हेर त बेबी,
के हो के झन् अड्के यार हाल्ने होला।
अनि हेर्नु त्यो ऊ
त्यो अड्क्यो भन्ने बहाना हेर बेबी।
अड्किन्छ यो हुँदिनु छोडिदिनु यहीँ भन्नको लागि हो नि। मैले सब थाहा पाएको छु तपाईँलाई।
म पछि यो नटबोल्ट खोलेर ल्याइदिन्छु भन्ने विचार हो।
ऊ ल हेर्नु साथीहरू
केसको हो कि यो केसको दाउरा हो?
केसको पो अब के थाहा,
दाउरा होइन यो, अचानो हो यो।
त्यही त केसको अचानो हो कि?
यो होला के।
स्पेसल यो त्यसकै असानो हो।
राम्रो छ क्या बोट वेट छ।
अचानक पनि वहाँबाट बोकेर ल्याए त।
ओइ हामी त सब बोकेर ल्याइदिन्छौँ वहाँबाट।
ल साथीहरू, नुहाइधुवाइ गरेर फ्रेस भयो अहिले चाहिँ। सो अब चाहिँ घरको भ्लग आजबाट चाहिँ यहाँ दुई सासूबारीको फेरि धमासान छ।
यो यो खोल्नु न, यो
सम्धिनीले के पठाउनु भयो, आमाले के पठाउनु भयो भनेर हेरा हेर्छ यहाँ।
के पो छ अब
के आयो होला त आमा सम्धिनीले? पोको के पारिदिनु भयो यस्तो सम्धिनीले?
के भयो अब कुटुरो यो धनकुटुरो खुल्दैछ,
ल सम्धिनीले के पठाउनु भएछ त?
धनकुटुरो होइन कोसेली खुल्दैछ यहाँ।
ल हामीलाई पनि थाहा छैन, अब यसो हेर्नुपर्ने हुन्छ मायाले के के पठाउनु भएको छ आमाले। अब आमाको माया छोरीप्रति।
एउटा त सबभन्दा ठुलो माया त देखियो हो त्यो। अब यसमा के छ कुटुरा काटिदिनु थाहा छैन।
त नि आमा
दुई दुईटा छ बोरा पनि अझ
हामीलाई सम्झिनु भयो कि नै यतिका दिनमा?
अनि अब अनि
हो, धेरै सम्झना आयो हो, निसाइलो भयो होला नि घर त।
निसाइ भयो होला नि घर।
ल अब आइगयौँ त अब रमाइलो गर्न। के हो
प्याज के दिएको होला त फेरि त?
ए त्यति प्याज पनि किन पठाएको होला फेरि
प्याज थियो त्यो अस्ति नै हामीले त्यो भिडियोमा के लाउँथ्यौँ त्यही त होइन कतै?
त्यही प्याज
त्यही प्याज क्या।
हे भगवान्, सम्झिनलाई सम्झाउनु पर्ने भयो।
त्यहीँ त कति थोरै थियो प्याज बिचरा।
हे भगवान्, अब भिडियोमा भन मम्मीलाई।
किन होला त नि?
अब घरको भनेर होला नि त, नपठाउनु पर्ने नि। हामी त प्याजी यहाँ यत्रो छ,
हामीले खाएकै छैनौँ।
आमाहरू खाँदै खानु हामी भयो भने मात्रै गराउने यताउता।
ठिक छ, अब आमाको माया हो नि त त्यो।
अब यो के हो फेरि सलमा कुटेर
बड्डौ त्यो त पावर हो कि।
छाम्नुहुन्छ बाहिरबाट रोक्न त्यहाँ अनुसन्धान गरिदिनुहुन्छ क्या।
सिमी जस्तो छ, मकै जस्तो छ कि हो?
अब हेरौँ त, हेरौँ के रहेछ,
हे भगवान्, यो त लाजको गर्नु छ।
के हो र?
के होला आमा छाम्नु त?
के गर्छ नि दुई सासुभाइ? हे भगवान्, अस्ति त्यो हामीले कुटाएको।
चामल के चामल उत्रो त उता गयो कि त्यो फेरि क्यान पठाएको होला यता?
ए
उता गयो होइन र काठमाडौँ?
अब यहीँ भिडियोमा भन्नु सम्झिनेलाई,
काठमाडौँ ए
काठमाडौँ त उहाँहरूले किनेको हो त्यो।
अब यहीँ भिडियोमा भन्नु सम्झिनेलाई।
ए यो घरमा रोपेको मम्मीले राजमा कस्तो राम्रो भएको थियो होइन दाल बेबी?
के त्यो त सिमी त भनेर थिएँ म, सिमी जस्तो न मकै जस्तो
यो राजमा
ए आयो नयाँ कोसेली, सबभन्दा ठुलो कोसेली।
यो कस्तो मिठो हुने आमा यसको दाल।
मिठो हुन्छ त अनि पाक्दैन, पटक्कै पाक्छ।
कस्तो राम्रो।
यो साङ्ली परेको फेरि छुट्टै कुटुरो छ।
के र
साङ्ली परेको छ त्यहाँ।
आइ
ए एउटै एउटै उ त्यसमा पनि अलग अलग।
फेरि के हो यो? के हो होला यो?
हे भगवान्, हे भगवान्, मम्मीका यी दुःख।
यो के हो?
My favourite
के हो
के हो यो फेरि?
चना,
सबै?
लोकल चना।
होइन
यहाँ बिचमा अझ के राख्नुमा प्लास्टिक, अझ फेरि के छ यहाँ तल?
तल के छ
ल हेर्नुहोस् मम्मी, तपाईँको यो कोसेली खोल्दा खोल्दा यहाँ सासु बुहारी दङ परिसकेछ नि। यो के रहेछ यसमा फेरि?
यो धनियाँ
केही छोड्नु भएन छ नि। अब बाँकी एक प्याकेट नुन पनि पठाइदिए हुन्थ्यो, अझ ठिक्क हुने रहेछ सबै। हाँ बेबी, बिहानैबाट हो त नि फुसुन फुसुन गर्न थालेको। अनि
बेसार,
बेसार पनि नुन बाँकी रह्यो क्या, बेसार पनि आइछ,
तेल,
तेल।
तेल, यो लोकल धनियाँ पनि
नुन र तेल आफैले लगाएको धनियाँ यो पनि।
हामी त
कस्तो बासा आएको।
भित्र ऊ काम गर्न आँट्यौँ के के गर्नु के गर्नु बाहिर के
यो नहालिदिनु यो नहालिदिनु भन्नुपर्छ त।
हामी थाहा पायौँ बेबी।
नाइ, हामी त केही थाहा भएन, हामी त भिडियो बनाउन लाग्थ्यौँ, हामी
अनि बाहिर आउने बेला त बाबाले यो गाउँ यो ल्याएर आउने बेला त अनि यो दुईटा कुटुरो रेडी थियो बाहिर, अझ नेपाली लेखेर अझ रेडी पनि अझै
रेडी थियो। सालीले
कसले हो त्यो लेखेको?
बहिनी।
सालीले। लौ त मम्मी, घर पनि सकुशल पुगियो। हजुरको यो कोसेली देखेर हामी चाहिँ दङ पर्यौँ।
चना त पोरै त भयो मम्मी।
अब यतिसम्मको माया अब पाइसकेपछि अब नपठाउनु पर्ने भनेर त भएन।
पहिला पनि त्यस्तै हो
अब पठाउनु भएको बिचरा आफ्नो मनबाट होइन, यति धेरै माया गरेर।
होइन, जहिले गाउँको बेला पनि त हामी यति त ल्याएकै त हुन्छौँ।
सबै किनेर खान्छन् भनेर हो कि बिचरा, सबै किनेर खान्छन् भनेर।
त्यही त।
मम्मीको त सबै घरमा हुन्छ नि त। अब पहिला साल गएको बेला पनि त हामीले यति त ल्याएर त आएको थियौँ, जहिले पनि गयो भने फेरि यति ल्याइन्छ साथीहरू, त्यही छैन।
यहाँ सम्झिनेको हुलिया टाइट भयो यो देखेर बिचरा। ऊ अझ हेर्दै हुनुहुन्छ त्यहाँ।
यसमा अटाएन क्या
यहाँ तल के रहेछ भनेर के
अब के पुगेन आमा?
नै।
हो,
ल हेर यहाँ भाँडा चेन्ज गरी गरी यो सब चना साथीहरू, लोकल चना, आफ्नै बारीमा उत्पन्न भएको चना।
सब लोकल हो नि यो।
कति सफा छन् के फेरि चनाहरू
चना भन्नुहुन्छ तपाईँ गहुँ हेर्नु एकचोटि, गहुँ पनि सफा, एकचोटि केलाउनै पर्दैन।
हो नै हो र हो र पछि त्यस्तै पोहोर कस्तै डल्ला
एकचोटि हेर्नु न दङ
गहुँ होइन, खै कस्तो पो थाहै छैन।
एकचोटि हेर्नु न, यो दुईटा बोरा गहुँ हो।
त्यो त्यहाँ घरबाट ल्याएको
यो चाहिँ सालीको घरबाट 1 क्विन्टल 4000को।
4000 रुपियाँ कुइन्टल नि उहाँ
अब बढी छ त अनि क्यार्ने हो त।
यहाँ कति भन्छ
यहाँ कति भन्छन्?
4600।
4600 रुपियाँ क्विन्टल।
अब अनि के
यहाँ यो ऊ रहेछ मुसुरो,
ए
मसुरो।
ल यो पनि आइछ।
ल
हे भगवान्, केही छोड्नु भएन नि त मम्मीले, खोल्न सक्नु भएन मम्मीले काटा।
के नयाँ गाँठो पातेको छु यो गाडीमा के हुन्छ भनेर होला।
यसमा फेरि एउटा बोरा कहाँ छ र?
दुईटा
यो दुईटा बोराभित्र छ यहाँ गाँठे। यो त यो बाबाले प्याक गरेको बोरा हो यो, सम्झिनेलाई अलिक गाह्रो होस् भनेर खोल्न, यो गर्मीमा टाइम लागोस् भनेर।
बाबा
अर्को बोरा पनि छ यहाँभित्र। ल हेर्नु अर्को बोरा उत्तानो परेको छ त्यो त फेरि,
कस्तो यो त जेल रहेछ।
त्यो घोप्टो परेको छ त्यहाँ।
त्यो हेर्दा त्यो यो त घोप्टो पुरै घोप्टै घोप्टो छ, एउटै बोरा छ घोप्टो छ।
यो हुन नै यो बाबाले सम्झिनेलाई दुःख दिनेलाई।
यी यहाँ रहेछ त स्वाट्टै धौ काम गरेपछि कहाँबाट हुँदो यी सफा छ।
ल हेर्नु गाउँ अब
सफा त सबै छ,
अँ राम्रो छ।
कस्तो लाग्यो त सम्झिनेको पावर कोसेली?
राम्रो लाग्यो, ठिकै लाग्यो।
मम्मीले बरु यो लसुन ल्याएस् भन्नुभयो रहेछ,
मैले भनेको किन लग्दैस् भनेर।
हो
उहीँ छ भनेर उहीँ हुन्थ्यो नि त, न यो बिउको लागि भन्नुभयो रहेछ के।
राखिदिउँ न त।
ए पछि लग्नु होला त बिउको लागि भनेपछि।
अँ पछि बल्ल म त ल्याएस् भन्ने भनेको थिएँ, के हो के हो गर्दा गर्दा भन्ने गर्न अप्ठ्यारो मान्नुभयो।
मैले लग्दै लसुन लग्दै भनेको त मेथी लग्दै लसुन लग्दै भनेको त
अनि त्यही भएर अनि उहीँ छ त मम्मी घरमै छ नि त, उहीँ त बनाउनुहुन्छ, यो राम्रो देखेन क्या बिउको लागि भन्नुहुन्थ्यो।
अलि यहाँ छ। ए
भोलि बिहान अब उतातिर जानुपर्ने हुन्छ, गणेशको घरतिर के छ कस्तो छ कन्डिसन साथीहरू, अब हजुरहरूलाई पनि देखाइहाल्छौँ। र आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। र अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि हेर्नु त पसिना देखेछ मेरो पसिना साथीहरू गर्मी। अनि यस्तै हो साथीहरू, दुःख सुख भनेको यस्तै हो होइन। अब रमाइलो गरेर यत्रो दिन अब चाहिँ घरमा आइसक्यौँ, यताउता अब घरको पनि व्यवस्थापन यता सबै कुरा मिलाउनु पर्ने हुन्छ होइन। अब यस्तै छ, कस्तो लाग्यो के लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला।
अनि एउटा कुरा, बुढी आमा खै त?
बुढी आमा त फुपूहरू हुन्छ त, अघि गएको थिएँ निशानलाई पुऱ्याउन, अब आउनु भनेको त अब म भोलि बिहान आउँछु भन्नुभयो, अब आज प्लानिङ के थियो त्यहाँ। अब फुपूले पनि अब
कति मिठो मिठो के कति मिठो मिठो खान्थ्यो थिएन?
हो कि फुपूले पनि अब आज आइहालेछ लैहाल्ने हो र भनेर भन्नुभयो कि अरे बस्नु अँ निशानलाई पुऱ्याउन।
उहाँ पनि गएको हो।
मम्मीलाई thank you so much भन्नु पर्दैन त, यति धेरै कोसेली ल्याइसकेपछि?
मम्मीलाई त फोनमा भन्छु त, भिडियोबाट किन भन्नु पऱ्यो र।
भिडियो पनि भन्नु पऱ्यो त, भिडियो त हेर्नु बस्नु, यति बेला त हेर्नु बस्नुहुन्छ भिडियो।
ल mummy thank you so much यति धेरै मायाको लागि, कोसेलीको लागि होइन। अब यति धेरै मैले अब सोचेको पनि थिएन भनेर भन्दैन, म सोचेको थिएँ माया छ, आमाको माया छोरीप्रति हुन्छ थाहा छ होइन, तर यति धेरै माया गर्नुभएको छ, हाम्रो हरेक परिस्थिति सिचुएसनलाई बुझिदिनुहुन्छ होइन, त्यही कुरा नै एकदम धेरै खुसी लाग्छ। Thank you so much मम्मीलाई, thank you so much बाबालाई। अब बाबा राम्रो भएर मम्मी राम्रो भएको होइन, त्यो भएर thank you so much बाबालाई अनि thank you so much मेरो भाइ बहिनी चोचे सबैजनालाई धेरै माया।
आमा के छ त अब सम्झिनेलाई यसो दुई चार शब्द भिडियोको मार्फतबाट? सम्झिने त यति बेला बसिसक्नुभयो भिडियो हेर्न त्यहाँ, अलि नजिक आएर यतातिर फर्केर भन्नु, त्यो कन्न फर्काउने होइन नि त्यो, फेरि सम्झिनेले त फेरि नराम्रो मान्नुहुन्छ त्यहाँ।
के भनौँ खै अब के भनौँ त खै।
ल छिटो भन्नु पर्यो, अब मनमा जे लागेको छ त्यो कुरा भन्नु पर्यो।
अब यति धेरै कोसेली पठाइदिएकोमा धेरै धेरै धन्यवाद सम्झिनीलाई।
यति धेरै समयसम्म मेरो छोराबुहारीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यतिसम्म मेरो छोराबुहारीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अरू छैन?
अरू छैन।
बिबी आँप थियो त, आँप ज्वाइँको कोसेली।
आँप उतै छ झोलातिर होला, आँप पनि टिपेर पठाइदिनु भएको थियो ज्वाइँलाई मनपर्छ भनेर, काँचो आँप पासन खाने के अरे बेला बेलुका, त्यही भएर पठाइदिनु भएको टिपेर।
ए
फल्या रहेछ
अभि कत्रो लौ म तपाईँलाई आज ल्याइदिन्छु।
ल है त आँपको कोसेली, यो फेरि ज्वाइँको कोसेली छुट्टै।
ए
साँच्चै नटुक्ने कत्रा भएर हुन्छ।
अचार हालेर पठाइदिन्छु भन्नुभएको थियो, अचार पठाउनु मिल्दैन अरे के, माइतबाट अचार कुचोर ल्याउनु हुन्न अरे के, त्यही भएर नत्र पठाइदिन्छु भन्नुभएको थिएन बेबी।
हो